प्रस्तुत छ वैशाख महिनाको 8 गते शुक्रबारको दैनिक राशिफल। जय शम्भो, हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय, जीजीटीभी नेपालको नियमित प्रस्तुति तपाईको आजको राशिफलको यो अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भइसकेको छु। तपाई मलाई यो भिडियो कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2080 साल वैशाख महिनाको 8 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2023 अप्रिल महिनाको 21 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। आज छन्द दिवस रहेको छ भने भोलि परशुराम जयन्ती, अन्तर्राष्ट्रिय पृथ्वी दिवस र त्रिपुष्कर बिहान 8:36 रहनेछ। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि पूर्वाह्न 9:03 रहनेछ। त्यस पछाडि द्वितीय तिथि प्रारम्भ हुनेछ। नक्षत्र भरणी बेलुका 11:50 रहनेछ। त्यस पछाडि कृत्तिका लाग्नेछ। विष्कुम्भादि योगमा प्रीति योग पूर्वाह्न 11:51 रहनेछ। त्यस पछाडि आयुष्मान लाग्नेछ। आनन्दादि योगमा मुदगर योग, करण बालव बेलुका 8:46 रहनेछ। त्यस पछाडि तैतिल लाग्नेछ। श्री सूर्य मेष राशिमा, चन्द्रमा पनि मेष राशिमा अहोरात्र व्याप्त रहनेछ। सूर्योदय बिहान 5:36 जाँदा हुनेछ भने सूर्यास्त साँझ 6:31 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको वर्ण रातो, बारसुल पश्चिम दिशा, काल राहु आग्नेय यानि कि पूर्व दक्षिण दिशामा। आज जन्मने सम्पूर्ण शिशुको मेष राशि नै रहन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। अब प्रारम्भ हुन्छ मुहूर्त तथा साहित्य प्रकरण, जस अन्तर्गत आजको लागि शुभ दिशा पूर्व र उत्तर दुवै दिशा रहेको छ। यो दिशातिरको यात्रा सुखकर मानिन्छ। अपरछ जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईले आज दोष निवारणका निम्ति थोरै जौ वा जौका परिकार खाएर यात्रामा निस्कने अगाडि बढ्ने गर्नुहोला। त्यो दोषबाट जोगिन सक्नुहुनेछ। आजको लागि अशुभ समय क्रमशः यस प्रकार रहेको छ। राहुकाल समय पूर्वाह्न 10:27 देखि दिउँसो 12:04 रहनेछ र यमगण्डकाल बिहान 8:50 देखि 10:27 रहनेछ। यो समय अवधिमा नवीन काम कार्यको आरम्भ नगर्नुहोला। आजको लागि शुभ समय क्रमशः यस प्रकार रहेको छ। पहिलो चरणमा चर समय बिहान 5:36 देखि 7:13 रहनेछ। लाभ समय बिहान 7:14 देखि 8:50 रहनेछ। शुभ समय दिउँसो 12:04 देखि 1:40 रहनेछ। पुनः दोस्रो चरणमा चर समय बेलुका 4:54 देखि 6:31 रहनेछ भने अन्त्यमा लाभ समय बेलुका 9:17 देखि 10:40 रहनेछ। मैले माथि पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरणमा लिएको समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पातोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले सुरुवाती चरणमा र अन्तिम चरणमा केही समय अवधिलाई कटाएर अनि मध्य अवधिलाई लिनु उपयुक्त हुनेछ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड र त्यस्तै मुहूर्त साहित्य प्रकरण समेत एकैसाथ समाप्त हुन्छ। अब आज राशिफल तयार पारिएको चन्द्रकुण्डलीको चर्चा गरौँ। आजको दिनमा पनि दिनभरि नै मेष राशिमा नै चन्द्रमा ग्रह रहनेछ, जसअनुसारको चन्द्रकुण्डली यहाँ प्रस्तुत गरिन्छ। मेष राशिमा चन्द्रमा ग्रह सँगसँगै सूर्य, बुध, बृहस्पति र राहु ग्रहको युक्ति समेत रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा सूर्य ग्रह रहनेछ। चन्द्रमादेखि तृतीय भावमा मङ्गल ग्रह रहनेछ। चन्द्रमादेखि सप्तम भावमा केतु ग्रह रहनेछ भने चन्द्रमादेखि 11औं भावमा शनि ग्रह रहनेछ। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू आजको दिनमा पनि तपाईको आफ्नो राशिमा नै दिनभरि नै चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बन्ने, नाम यश कृति स्थापित गर्ने खाले समय रहेको छ। निर्माण तथा व्यवहारिक क्षेत्रमा मन आकर्षित रहनेछ। मन त्यसै त्यसै फुरुङ्ग हुनेछ। दैनिक कामकाजका अलावा तपाईले आज नवीन काम कार्यको आरम्भ समेत गर्न सक्नुहुनेछ। आफन्त र मित्रजनसँगको भेटले रमाइलोपन आउनेछ। घर परिवारमा राम्रो सामञ्जस्यता स्थापित हुनेछ। बन्द व्यापार र रोजगारीका क्षेत्रबाट समेत लाभ उठाउन सकिनेछ। प्रतिष्ठित काम गर्ने मौका जुट्नेछ।
आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। विशिष्ट व्यक्तिसँग भेटघाट एवं सहकार्य गर्न पाइने अवस्था समेत आजको दिनमा देखिएको छ। पारिवारिक जमघटले मन फुरुङ्ग बन्नेछ। मनपर्ने वस्त्र अलंकार आदि उपहार पाइनेछ। स्वादिष्ट भोजनको आनन्द समेत लिन पाइनेछ। बन्द व्यापारबाट राम्रो तपाईलाई आयदर बन्नेछ भने फुर्सदिलो समय तपाईले निकाल्न सक्नेछ। कामकारीहरू दिएका जिम्मेवारीहरूलाई तपाईले सही रूपमा वहन गरेर समयमा नै पूर्ण गर्न सकेर अनि छोटो छरितो रमाइलो यात्राको अवसर समेत आजको दिनमा देखिएको छ। मेष राशि हुनेजनहरू, जब आफ्नो राशिमा चन्द्रमा ग्रह रहन्छ धेरै प्रकारका तपाईलाई अवसर प्राप्तिको योग आजको दिनमा बनेको छ। अल्छी नगर्नुहोस्। कुनै पनि अवसर प्राप्त भयो भने ती कुराहरूलाई सामान्य रूपमा हेरेर बुझेर अगाडि बढ्नु उपयुक्त हुन्छ। सामान्य केही खाले कमी कमजोरी देखिए भन्दैमा पछि नहट्नुहोस्। शुभ समयमा थालेका काम कार्यहरूबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने हुन्छ र आज विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाइने, विशिष्ट व्यक्तिसँग तपाईँको मित्रताको बन्धन गाँसिने जस्ता शुभप्रद पक्ष पनि देखिएको छ। निरन्तरता दिनुहोला। आफ्ना थालेका आँटेका काम कार्यहरूलाई अवश्य पनि तपाईले सोचे बमोजिम लक्ष्यमा पुग्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले कुनै पनि नवीन कुराहरू सिक्न प्रयास गर्दाखेरिमा सिक्न सक्नुहुनेछ। प्रतिभाका काम कार्यहरू पनि सहजै आफ्नो दिमागमा मस्तिष्कमा राख्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। तपाई नोकरीमा लाग्ने व्यक्तिहरू आज तपाईलाई नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। गरेका काम कार्यहरूबाट राम्रो परिणाम पनि मिल्नेछ र सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुन्छ भने नेतृत्वगणको प्रिय पात्र बन्न पनि सक्नुहुनेछ। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्धमा निकटपन आउनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ भने दाम्पत्य सुख समेत आज पाइने खाले समय रहेको छ। स्वास्थ्यमा केही कमी कमजोरी थियो भने आजबाट स्वास्थ्यमा समेत सुधार आउनेछ। स्वास्थ्य सामान्य बन्दै जानेछ। तपाई खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आजबाट नवीन अवसर प्राप्ति, आज चालेका कदमबाट निरन्तर रूपमा अगाडि बढ्न सकिने, सफलता हासिल गर्न सकिने खाले सम्भावना देखिन्छ। अगाडि बढ्नुहोला। मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ हल्का रातो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव नारायण भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नारायणाय नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू आजको दिनमा तपाईको राशिदेखि 12औं भाव अर्थात् खर्च भावमा चन्द्रमा ग्रहले राशि परिवर्तन गरेको छ, जसको प्रभावले गर्नाले सामान्य कुरामा पनि केही विवाद बन्ने सम्भावना देखिन्छ। द्वादशे केवलम क्षति भन्ने आजको चन्द्रमाको फल रहेको छ। त्यसकारणले हतारमा निर्णय नलिनुहोस् अनि नचिनेका व्यक्तिहरूको तपाईले विश्वासमा पर्दाखेरिमा आर्थिक रूपमा पनि केही नोक्सानी बेहोर्नु पर्छ कि भन्ने सम्भावना देखियो। अपरिचित व्यक्तिको विश्वासमा नपर्नु होला, फन्दामा नपर्नु होला। खानपानमा नियन्त्रण गर्नु बेस हुनेछ। स्वास्थ्य कमजोर रहन सक्दछ अनि तपाईको कठोर बोली व्यवहारका कारणले गर्नाले आफन्तजनहरू मान्यजनहरू पनि टाढिन्छन् कि भन्ने सम्भावना देखियो। बोली तथा व्यवहारमा समेत तपाईले सजगता अपनाउन जरुरत देखिन्छ। गोपनीयता बाहिरिँदाखेरिमा विपक्षीहरूले केही दुःख दिन्छन् कि भन्ने अवस्था देखियो। गोपनीयतामा समेत ध्यान दिनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू सेवाग्राहीलाई तपाईले चित्त बुझाउन नसक्दाखेरिमा केही घाटा पर्ने अवस्था पनि आज देखिन सक्दछ। त्यसकारणले सेवाग्राहीसँग मिठो बोलेर पनि आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनु उपयुक्त हुन्छ। आत्मबल आत्मविश्वासमा कमी आउन नदिनुहोस्। तपाईले पहिला थालेका अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई एकपटक अध्ययन गरेर अनि निरन्तरता दिनु उपयुक्त हुन्छ। आज नवीन क्षेत्रको प्रवेश, टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, सम्झौता जस्ता कुराहरू भने रोक्नु नै उचित हुनेछ। तपाई निर्धक्क भएर पहिला थालेका अपुरा रहेका काम कार्यहरूमा निरन्तरता दिनुहोला, कम बोल्नुहोला, मिठासपन ल्याउन पनि आवश्यक देखिन्छ। वृष राशि हुने जन अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आज थोरै कमजोर रहन सक्दछन्, अल्छीपना ज्यादा देखिन सक्दछ। अलि बढी जागरुक भएर अगाडि बढ्नुहोला र विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू नवीन सम्झौताहरू गर्दाखेरिमा सही रूपमा वहन गर्न सकिँदैन कि पछि गएर केही भनाइ खानुपर्ने अवस्था आउँछ कि भन्ने सम्भावना देखिन्छ। पहिला लिएका जिम्मेवारीहरूलाई नै निरन्तरता दिनुहोस्, पूर्णता दिनुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रछ, तर गरेको लगानीबाट भने त्यति राम्रो प्रतिफल लिन सकिँदैन कि भन्ने सम्भावना देखियो। हतारमा निर्णय नलिनुहोला, आज लगानी नगर्नु उपयुक्त हुन्छ। र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा केही मनमुटाव भए तापनि साथ सपोर्ट राम्रो पाउनुहुनेछ, तर प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट हुन्छ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा आफूले लचिलो बन्नुहोला, कम बोल्ने प्रयास गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ, आहार विहारमा ध्यान दिनुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू केही आलोचित बन्नुपर्छ कि भन्ने सम्भावना देखियो। नवीन सम्झौता, नवीन कदम नचाल्नुहोला। तपाईँ वृष राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव श्री विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुनेजनहरू आजको दिनलाई विचार गर्दाखेरिमा आर्थिक पक्षमा विशेष बढोत्तरी भएर जाने खाले आजको दिन रहेको छ। पराक्रम र प्रसिद्धिमा बढोत्तरी भएर जानेछ। मिहिनेत गर्नुपर्छ र तपाईँले मिहिनेत गरे अनुरूपको प्रतिफल पनि आज तपाईँले प्राप्त गर्नुहुनेछ, जसका कारणले गर्नाले अझ अगाडि बढ्ने हौसला बढ्नेछ। देवालय, मठ मन्दिर आदिको भ्रमण तथा दर्शन गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। नोकरी गर्ने व्यक्तिहरू मान सम्मान पाउनुहुनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर भ्वात्तै बढेर जानेछ। प्रशासनिक र राज्य पक्षबाट हुनुपर्ने काम कार्यहरू एकाएक अगाडि बढ्नेछन्। केही रोकावट थियो अघिल्लो दिनहरूमा भने आज सामान्य पहल गर्दाखेरिमा समेत बन्ने सम्भावना देखिन्छ। विशेषतः यो एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, त्यसपछि प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ बनिन्छ। त्यस्तै गरी नयाँ नयाँ तपाईँलाई अवसरहरू पनि जुट्ने अवस्था देखिन्छ। नयाँ नयाँ तपाईँलाई लगानीका अवसरहरू जुट्नेछन्। त्यसमा सामान्य बुझेर लगानीतर्फ उन्मुख हुनु पनि उचित हुनेछ। वाहन सुख मिल्नेछ। प्रतिष्ठित काम कार्य गरेर अनि नाम कमाइनेछ। छरछिमेकमा तपाईँले गरेको काम कार्यबाट बेग्लै प्रकारको तरङ्ग पैदा हुनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दाखेरिमा धेरै व्यक्तिहरू तपाईँको प्रशंसामा जुट्नेछन्। आज तपाईँले काम गरेर देखाउने समय रहेको छ। तपाईँका प्रतिस्पर्धीहरू कमजोर हुनेछन् भने तपाईँले चालेका कदमहरू प्रभावशाली बन्ने अवस्था पनि आजको दिनमा देखिन्छ। कुनै पनि अवसर प्राप्त भयो भने त्यसलाई ग्रहण गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा मध्यम प्रद छन्, जो सिक्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू प्राप्तिको योग देखिन्छ। मान सम्मान प्राप्तिको योग देखिन्छ। अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बन्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आकस्मिक धनलाभको योग बनेको छ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध सामान्य केही मनमुटाव त हुन सक्दछ र पनि घनिष्ठै बन्नेछ। अन्ततः साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा एकदमै घनिष्ठता आजको दिनमा देखिएको छ। ती व्यक्तिहरूसँग छोटो रमाइलो यात्रामा निस्कन समेत पाउनुहुनेछ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो, क्रमशः सुधार हुनेछ भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। मिथुन राशि हुनेजनहरूका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भोले शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हिरण्यगर्भाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू आजको दिनलाई विचार गर्दाखेरिमा तपाईको राशिदेखि दशम भाव अर्थात् कर्म भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले काममा सोचे जस्तै सफलता मिल्नुका साथै उन्नति गर्ने अवसर समेत प्राप्तिको योग देखिन्छ। नवीन रोजगारीको सम्भावना बलियो देखिएको छ। प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त हुनेछ। धैर्य धारण गरी परिश्रम गर्ने आजको दिन रहेको छ। माता पिता र अभिभावक वर्गको स्वास्थ्यमा पनि सुधार आउनेछ र मन आनन्दित रहनेछ। कर्मचारी वर्ग तपाईले नेतृत्वगणको राम्रो साथ सपोर्ट पाउनेछ। नेतृत्वगणको तपाई प्रिय पात्र बन्नुहुनेछ। विश्वसनीय काम गर्दै आफूभन्दा अग्रज व्यक्तिहरूको मन जित्ने खाले आजको समय रहेको छ। जब कर्मभावमा चन्द्रमा ग्रह रहन्छ, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरूलाई सामान्य पहल गर्दाखेरिमा पनि बन्ने सम्भावना देखिन्छ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जान्छ। त्यस्तै गरी नयाँ नयाँ कामकारीहरूको जिम्मेवारी पनि बन्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सकिनेछ अनि क्रियाशीलता र दक्षताको वृद्धि विकास हुन्छ। सृजनात्मक शक्तिको वृद्धि विकास हुन्छ। नयाँ नयाँ चिजहरू सिक्ने अनि प्रयोगमा ल्याउने खाले आजको दिन पनि रहेको छ। विशिष्ट व्यक्तिसँग, आफूभन्दा अग्रज व्यक्तिहरू, ठुला ठुला व्यक्तिहरूसँग घनिष्ठता मित्रता गाँसिने र ती व्यक्तिहरूसँग सहकार्य पनि गर्न पाइनेछ। र विशेषतः यो कर्मभावमा रहेको चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनमा लागेका इच्छा आकांक्षाहरू पनि परिपूर्ति हुने अनि आश मारेर बसेका काम कार्यहरूमा पनि एकाएक सफलता मिल्दाखेरिमा मन हर्षित रहने र त्यस्तै गरी यो समयमा तपाईका सामाजिक गतिविधिहरू, सामाजिक काम कार्यबाट समेत विशेष सफलता प्राप्तिको योग देखिएको छ। अगाडि बढ्नुहोस्। कुनै पनि अवसर प्राप्त भयो भने पछि नहट्नु उपयुक्त हुन्छ। कर्म भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले कर्म प्राप्तिको योग बनेको छ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा सकारात्मक पक्ष नै देखिन्छ। नयाँ टेक्निकहरू सिक्न पाउनुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारी प्राप्तिको योग देखिन्छ। तपाईले लिएका जिम्मेवारीहरूलाई सही रूपमा वहन गर्दै पूर्ण गर्दै अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्ध उत्तिकै रूपमा एकदमै घनिष्ठ रहने सम्भावना देखिन्छ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि सुधार आउनेछ। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयतर मध्यम प्रछ, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा तपाईले लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले कुनै पनि नवीन लगानीको अवसर प्राप्ति भयो भने पछि नहट्नुहोस्, त्यसलाई ग्रहण गरेर मौकालाई चौका हान्नु उचित हुनेछ। त्यस्तै गरी कर्कट राशि हुने जनहरूको खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि त्यसपछि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँका लागि आज नवीन अवसर प्राप्तिको योग छ, अगाडि बढ्नुहोला। कर्कट राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शनिदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम मृत्युञ्जयाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौं राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाई सिंह राशि हुने जनहरू आजको दिनमा पनि चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि भाग्यस्थानमा नै चन्द्रमा ग्रह रहेको छ, जसको प्रभावले भाग्योदयको सम्भावना देखिन्छ। आकस्मिक रूपमा तपाईले सोच्दै नसोचेका अवसरहरू आज प्राप्त हुन सक्दछन्। तपाई संयमित भएर अगाडि बढ्नुहोला। पाएको मौकालाई अगाडि बढाउनु उपयुक्त हुन्छ। दान पुण्यका काम कार्यहरूमा आकर्षण बढ्नेछ। पर्यटकीय स्थल, तीर्थ वा मन्दिरको भ्रमण समेत हुने सम्भावना उत्तिकै रूपमा देखिएको छ। ज्ञान गुण र बौद्धिक क्षेत्रमा गरेका प्रयासहरू सफल बन्नेछन्। बन्द व्यापार फस्टाउने समय रहेको छ। आय आर्जन बढोत्तरी भएर जानेछ। सानो प्रयासले पनि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। पारमार्थिक काम कार्यमा खट्ने समय रहेको छ। धार्मिक, सामाजिक र परोपकारी क्षेत्रमा समय व्यतीत गर्न पाउँदाखेरिमा मन आनन्दित पनि रहनेछ। सद्बुद्धि प्राप्तिको योग बनेको छ। सकारात्मक तपाईको सोचाइ रहनेछ। सद् व्यक्तिसँग सङ्गत रहनेछ र त्यसपछि तपाईले गरेका क्रियाकलापहरूमा धेरै व्यक्तिहरूले साथ समर्थन दिने र तपाईको सहकार्यमा जुट्ने अवस्था पनि आजको देखिएको छ। विश्वसनीय पात्र बन्न सक्नुहुनेछ र तपाईको बोलीमा पनि मिठास बनाउनेछ, जसका कारणले गर्नाले धेरै व्यक्तिहरूलाई एकीकृत गरेर अनि ठोस निर्णय बनाएर अगाडि बढ्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले छोटो समयमा धेरै कुराहरू सिक्न पाउनुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा, प्रतिभाका क्रियाकलापहरूमा भाग लिँदाखेरिमा समेत आफ्नो सिप क्षमता प्रदर्शन गरेर उच्च स्थान हासिल गर्न सक्नुहुनेछ। वाक कलामा वृद्धि विकास हुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू धेरै व्यक्तिको विश्वासको पात्र बन्नुहुनेछ। धेरै व्यक्तिहरूले तपाईलाई विश्वास गरेर नयाँ नयाँ काम कार्यहरू सुम्पनेछन्, नयाँ नयाँ काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर आजको दिनमा मध्यम पर्छ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नवीन अवसर प्राप्त हुन्छ, त्यसमा पछि नहट्नुहोस्, अगाडि बढ्न उपयुक्त हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 70% नै रहनेछ। पारिवारिक सम्बन्ध एकदमै निकट रहनेछ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट त हुन्छ र पनि त्यस्तो गहिरो रूपमा रहँदैन, आत्तिहाल्नुपर्ने अवस्था छैन। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने क्रमशः सुधार भएर जानेछ भने तपाई सिंह राशि हुने जनहरूको आजको दिनमा राजनैतिक क्षेत्रमा चालेका कदमहरू, कलाकारिता क्षेत्रमा, त्यस्तै गरी खेलकुद क्षेत्रमा चालेका नवीन कदमहरू सफलदायी नै रहनेछन्। अगाडि बढ्नु उपयुक्त हुन्छ। सिंह राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 9 अङ्क, शुभ रङ हल्का हरियो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव शेषशाही श्री विष्णु भगवान, मन्त्र ओम वाचस्पतये नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर कुनै पनि काम कार्यको आरम्भ गर्दा अथवा अगाडि बढ्दा तपाईको लागि विशेष लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुने जनहरू, तपाईका लागि आजको दिन पनि थोरै कमजोर नै मान्नु पर्दछ। अष्टम भावमा नै चन्द्रमा ग्रह रहेको छ, जसका प्रभावले गर्नाले सामान्य कुरामा पनि केही विवाद बढ्दछ कि भन्ने सम्भावना देखिन्छ। बोली वचन व्यवहारमा तपाई आफू नै लचिलो रहनु आज आवश्यक देखिन्छ। अरूको लहै लहैमा, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक क्षेत्रमा, नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने अवस्था देखियो। त्यस कारणले पनि यी खाले कुराहरूमा ध्यान दिनुहोला। अनि स्वास्थ्य केही कमजोर बन्ने, गर्दै गरेका काम कार्यहरू छाड्नुपर्ने बाध्यताकारी अवस्था पनि आउन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोस्। तपाईँले आहार विहारमा ध्यान पुर्याउन जरुरत देखिन्छ। अनि विपक्षीहरूले अलि दुःख दिन खोज्नेछन्, त्यसकारणले आफू अलिकति बलियो रहनुहोला। आफ्ना कदमहरू चाल्दाखेरिमा समेत सजगता, सचेतता अपनाउन जरुरत देखिन्छ। अभिभावक वर्गहरूसँग अथवा आफूभन्दा विशिष्ट व्यक्तिहरूसँग केही विवाद बढ्दछ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा लचिलो बन्नु आवश्यक देखिन्छ। तपाईले आज नयाँ काम कार्यहरू थाल्छु, नवीन क्षेत्रको प्रवेश गर्छु, नवीन सम्झौता गर्छु भनेर अगाडि बढ्नुभयो भने त्यो असफल रहन सक्दछ। क्षणिकमा केही फाइदा देखिए तापनि पछि गएर घाटा बेहोर्नु पर्ने, धेरै धाउनु पर्ने अवस्था रहन सक्दछ भने तपाईले आज जुन जोस जाँगर बढ्छ त्यसलाई तपाईले पहिला थालेका अनि अपुरा रहेका काम कार्यहरू के के छन् तिनमा लगाउनु भयो भने पहिला थालेका काम कार्यहरूमा भने पूर्णता दिन सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। र हतारमा गरेको निर्णयले पछि गएर पछुताउनु पर्छ कि भन्ने अवस्था छ। हतारमा निर्णय नलिनुहोला, कुनै पनि काम कार्यको जिम्मेवारी नलिनुहोला, सोचेर विचारेर मात्र अनि निर्णय लिनु उचित हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर बन्ने सम्भावना देखियो। निरन्तरता दिनुहोला। थोरै बुझिएन भनेर तपाईले पढाइलाई नै छान्नुहुन्छ कि भन्ने सम्भावना छ। अलिकति जागरुक बनेर अगाडि बढ्नुहोस्। विद्यार्थी वर्ग अल्छीपना त्याग्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवादित कृत्यहरू गर्नुपर्ने सम्भावना छ। जागरुकताका साथ अगाडि बढ्नुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोस्, सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला। र तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर राम्रै छ, तर नवीन लगानीका लागि भने आजको समय कमजोर रहेको छ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा केही मनमुटाव त हुन्छ र पनि तपाईलाई दुःख कष्ट भएको बेलामा साथ सपोर्ट राम्रो पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने गहिरो निकटता रहन आज सक्दैन। केही केही कुरामा तपाईको आज तालमेल नमिल्ने, मनमुटाव हुने अवस्था देखिन सक्दछ। स्वास्थ्य कमजोर रहनेछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र साङ्गीतिक क्षेत्रमा लाग्ने, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत आलोचित बन्नुपर्छ कि भन्ने अवस्था देखियो। जागरुक बन्नुहोस्, इमान्दारिता प्रदर्शन गर्नुहोला। कन्या राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण दिशा, इष्टदेव हनुमानजी। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम हनुमते नमः यस मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुने जनहरू, तपाईका लागि आजको दिन विचार गर्दाखेरिमा आकर्षण शक्ति बढेर जाने, सहजै अरू व्यक्तिहरूलाई आफ्नो पक्षमा ल्याउन सकिने, अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुने जस्ता पक्षहरू देखिएको छ। छोटो छरितो रमाइलो तपाईको यात्राको अवसर समेत जुट्नेछ। जब सप्तम भावमा चन्द्रमा ग्रह रहन्छ, सप्तमे राज सम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान प्राप्त गर्नुहुनेछ। तपाईले चालेका कदमहरूमा नेतृत्वगणको राम्रो साथ समर्थन मिल्ने, आफूभन्दा ठुला व्यक्तिहरूको हेरचाहमा काम कार्यलाई अगाडि बढाउन सकिने जस्ता शुभप्रद पक्ष देखिएको छ। दाम्पत्य सम्बन्ध एकदमै सुमधुर बन्नेछ। अघिल्ला दिनहरूमा केही मनमुटाव थियो भने पनि त्यो मनमुटाव हटेर जानेछ। प्रेमको बन्धन कसिलो बन्नेछ। परोपकारका क्षेत्रमा मन आकर्षित रहनेछ। स्वास्थ्य स्थिति अनुकूल नै रहनेछ। काम गर्ने जाँगर चल्नेछ। उत्साहवर्धक आजको समय रहेको छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। तपाईका गोपनीयतालाई पनि उत्तिकै रूपमा अगाडि बढाउन सक्नुहुनेछ, जसका कारणले गर्नाले धेरै व्यक्ति तपाईका विपक्षीहरू कमजोर भएर जाने, तिनलाई तपाईले कमजोर बनाउन सकिने आजको दिन पनि रहेको छ। भोलिकै भरमा ठुला ठुला काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ अनि प्रेम प्रेमिका बीचको सम्बन्ध एकदमै घनिष्ठ रहने, नवीन प्रेम प्रस्तावको योग देखिन्छ। शृङ्गारिक काम कार्यमा विशेष ध्यान जानेछ। राज्यका तर्फबाट तपाईलाई सकारात्मक परिणाम मिल्ने खाले पनि आजको दिन रहेको छ। र यसरी समग्रतामा हेर्दा तुला राशि हुने जनहरू दिन शुभ रहेको हुनाले कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसमा पछि नहट्नुहोस्। तपाईले पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढ्दाखेरिमा निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईले चालेका कदमहरू सफल बन्नेछन्। नयाँ टेक्निक सिक्न पाउनुहुनेछ अनि सिकेका कुराहरूलाई व्यवहारमा उतार्न पनि सक्नुहुनेछ। त्यसबाट निरन्तर रूपमा पछिसम्म लाभ लिन सक्नुहुनेछ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले आजको दिन रहेको छ। कुनै पनि नवीन लगानीको अवसर प्राप्त भयो भने अगाडि बढ्नुहोला भने आयदर समेत बढोत्तरी हुने खाले समय रहेको छ। यसरी हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध सामान्य मनमुटाव त रहन्छ र पनि आत्तिहाल्नु पर्ने अवस्था छैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा एकदमै सुमधुरता रहनेछ। स्वास्थ्य अवस्था सामान्य बन्दै जानेछ। त्यस्तै तपाईँ तुला राशि हुने खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आज नवीन सम्भावना बोकेर आएको समय छ। नवीन तपाईँलाई मौका मिल्नेछ, त्यो मौकालाई ग्रहण गरेर अगाडि बढ्नुहोला। तपाईँ तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान श्रीराम। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम रामचन्द्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू आजको दिनमा पनि दिनभरि नै तपाईँको राशिदेखि छैटौँ भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसको प्रभावले गर्नाले प्रतिस्पर्धीहरूलाई कमजोर बनाउन सक्नुहुनेछ। आफूले नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। अप्ठ्यारा परिस्थितिबाट निस्कने खाले आजको दिन रहेको छ। विशेषतः मिष्टान्न भोजनको योग पनि उत्तिकै रूपमा बलियो देखिएको छ। आहार विहारमा भने तपाईँले विशेष सतर्कता अपनाउनु होला। खानपानकै कारणले स्वास्थ्य कमजोर बन्ने सम्भावना भने देखिएको छ। तर्क, विवाद र न्यायका सिलसिलामा तपाईँका समयहरू व्यतीत हुनेछन् र सङ्घर्ष गर्न पनि सक्नुहुनेछ। मान सम्मान र प्रतिष्ठा प्राप्त हुनेछ। तपाईँले आज गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय पनि रहेको छ। छोटो छरितो रमाइलो यात्राको अवसर समेत जुट्नेछ र तपाईँ वृश्चिक राशि हुनेजनहरू कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि पछि गर्छु भनेर नसाच्नुहोला। त्यसलाई ग्रहण गरेर अनि अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू सफल बन्नेछ। नवीन टेक्निक सिकेर अनि त्यसलाई प्रयोगमा ल्याउन पनि सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढाव, सामान्य केही समस्याहरू आइलाग्न सक्दछन्। झर्कने बानीलाई नियन्त्रण गर्नुहोला। बोली वचन व्यवहारमा मिठासपन ल्याउनुहोला, त्यो ठिक हुनेछ। र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 55%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य मनमुटाव रहिरहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सामान्य मनमुटावले छाड्ने छैन। बोली वचन व्यवहारमा तपाईँ आफूले लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य कमजोर बन्न सक्दछ। धेरै तपाईँको दौडधुपका कारणले गर्नाले आहार व्यवहारमा ध्यान दिनुहोला भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू लडेर आफ्नो हक अधिकार स्थापित गर्ने खाले र गर्न सकिने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। तपाईँ वृश्चिक राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ खैरो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव पीताम्बरधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम परमात्मने नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू आजको दिनमा पनि चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम भाव अर्थात् विद्या बुद्धि भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसको प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। पठन पाठनमा विशेष तपाईँको उन्नति प्रगतिकारक समय रहेको छ। छोटो समयमा धेरै चिज सिक्न पाउनुहुनेछ। ज्ञान र चिन्तन उपयोगी बन्नेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। गुरुजन, अभिभावक र साथीभाइले उपयोगी र आवश्यक सहयोग प्रदान गर्नेछन्। आफूभन्दा साना व्यक्तिहरूको समेत राम्रो साथ समर्थन जुट्ने खाले आजको दिन रहेको छ। टाढिएका इष्टमित्र बन्धुबान्धवसँगको सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ। भोलिकै भरमा कामकारीहरू बन्नेछन्। बौद्धिक चिन्तन रहनेछ। मानसिक क्षमताको तपाईँको कदर हुनेछ र त्यस्तै गरी उच्चस्तरीय व्यक्तिसँग घनिष्ठ सम्बन्ध र सहकार्य गरेर अगाडि बढ्ने खाले पनि आजको दिनचर्या रहेको छ। त्यसकारणले धनुराशि हुने जनहरू कुनै पनि नवीन अवसर प्राप्त भयो भने त्यसलाई नछाड्नु होला। केही अप्ठ्यारा परिस्थितिहरू आइलाग्यो भने परिवारजनका सदस्यहरूको सरसल्लाह लिएर अनि नयाँ कदम चाल्नु उपयोगी हुनेछ। त्यसबाट धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। विशेषतः यो पञ्चम भावमा चन्द्रमा ग्रह रहँदा मिष्टान्न भोजनको योग समेत देखिन्छ। नयाँ नयाँ ठाउँको भ्रमण अवलोकन गर्ने अवसर समेत जुट्ने अवस्था देखिनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा विशेष सफलदायी रहनेछ। शैक्षिक क्षेत्रमा लाग्ने व्यक्तिहरू उन्नतिकारक समय रहेको छ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ जिम्मेवारीहरू बढ्ने सम्भावना देखियो। चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन देखियो। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर मध्यम प्रछ, गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव त रहन्छ र पनि दीर्घकालीन रूपमा रहने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थामा क्रमिक सुधार भएर जानेछ र स्वास्थ्य सामान्य बन्नेछ भने तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन कदम चाल्ने खाले समय रहेको छ। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, इष्टदेव सरस्वती। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन, मकर राशि।
तपाईँ मकर राशि हुने जनहरू, तपाईँका लागि आजको दिन हेर्दाखेरि अलिकति कमजोर मान्नु पर्दछ। चतुर्थ भावमा चन्द्रमा ग्रह दिनभरि नै रहनेछ, जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। आफूभन्दा मान्यजनसँग, अग्रज व्यक्तिहरूसँग केही विवाद बढ्दछ कि भन्ने सम्भावना देखियो। बोली वचन व्यवहारमा तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। पारिवारिक समस्या पनि उत्पन्न हुनेछ। परिवारजनको चिन्ता पिरले सताउनेछ र त्यस्तै आज तपाईँले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा ती व्यक्तिहरूको भनाइ खानुपर्ने अवस्था पाउँछ कि भन्ने अवस्था पनि देखियो। त्यसकारणले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। स्वास्थ्य पनि केही कमजोर बन्न सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँले कुनै पनि काम कार्यमा असफलता भयो भने मान्यजनको सरसल्लाह लिनुहोस् अनि विशेषतः आजको दिनमा आमाको सरसल्लाह लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ। होइन भने गोपनीयता बाहिरिने अनि विपक्षीहरूले स्थान प्राप्त गर्ने, अन्य दिन सरल तवरले बन्दै आएका काम कार्यहरूमा समेत कता कता विघ्न बाधा आइलाग्ने, झन्झटिला कृत्यहरूलाई अगाडि बढाउनु पर्ने जस्ता तपाईँलाई नकारात्मक पक्ष ज्यादा र सकारात्मक पक्ष न्यून देखिएको समय रहेको छ। अरूको लहै लहै अरूको उक्साटमा नलाग्नुहोला। दुस्वभावयुक्त सोचाइका कारणले गर्नाले सही गलत छुट्याउन नसकिने अनि महत्त्वपूर्ण मौकाबाट पछि परिने हो कि भन्ने सम्भावना पनि देखियो। त्यसकारणले त्यसलाई समेत तपाईँले मध्यनजर गर्दै आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्र आजको दिनमा केही कमजोर नै मान्नु पर्दछ। अलिकति जागरुक बनेर नयाँ टेक्निकहरू सिक्ने प्रयास गर्नुहोला। एकैपटकमा बुझिएन भनेर पछि नहट्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू केही विवाद बन्न सक्दछ। नवीन जिम्मेवारीहरू लिँदाखेरिमा त्यो लिएको जिम्मेवारीलाई सही रूपमा वहन गर्न सकिँदैन कि, समयमा नै पूर्ण गर्न सकिँदैन कि भन्ने सम्भावना देखियो। त्यसकारणले ख्याल गरेर अगाडि बढ्नुहोस्। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर न्यून, गरेको लगानीबाट थोरैमा नै चित्त बुझाउनु पर्ने अवस्था रहन्छ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नयाँ लगानी अनि अरूको बोलीको भरमा ठुलो ठुलो सम्झौताहरू नगर्नु उपयुक्त हुन्छ। सोचेर विचार निर्णय लिनुहोला र तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 40% रहनेछ। पारिवारिक सम्बन्धमा केही किचोला भए तापनि अथवा केही समस्या केही विवाद भए तापनि साथ सपोर्ट पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने खटपटको योग देखिन्छ। बोली वचन व्यवहारमा आफू नै लचिलो बन्नुहोला। स्वास्थ्य कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोस्। त्यस्तै गरी आज खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही कमजोर पक्ष देखिएको छ। अरूले भने भन्दैमा आफ्ना नवीन कदमहरू नचाल्नुहोला अनि अरू व्यक्तिहरूलाई म यो काम गरिदिन्छु भनेर वचन पनि नदिनु उपयुक्त हुन्छ। तपाईँ मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान शङ्कर। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम ग्रामदेवाय नमः। यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस, कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि आजको दिन विचार गर्दाखेरिमा उत्कृष्ट नै मान्नु पर्दछ। तपाईँको परिश्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले आजको दिन रहेको छ। लामो समयदेखि रहेका विवादित कृत्यहरूलाई अन्त्य गरेर नयाँ सम्झौता गरेर अगाडि बढ्न सकिनेछ। सहोदरका व्यक्तिहरूको राम्रो साथ समर्थन मिल्नेछ। विशेषतः साथीभाइसँग बसेर रमाइला पलहरू बिताउन पाउनुहुनेछ। लामो समय पछाडि पुराना मित्रसँग मिलन हुनेछ भने नवीन तपाईँले मित्रताको बन्धन समेत गाँस्न सक्नुहुनेछ। तपाईँले आजको दिनमा साझेदारी काम कार्यलाई अगाडि बढाउनु भयो भने त्यसबाट समेत आफ्नो पक्षमा ज्यादा मुनाफा आउने अवस्था देखिन्छ। थोरै लगानीबाट अधिकाधिक लाभ उठाउन सक्नुहुनेछ। बन्धुबान्धव, साथीभाइ, मित्रवर्ग यी व्यक्तिहरूसँग केही बनावन भएको थियो अथवा केही मनमुटाव भएको थियो, सम्बन्धमा केही तिक्तता थियो भने आजबाट अन्त्य हुनेछ र सम्बन्ध एकदमै निकट बन्दै जाने अवस्था पनि देखिन्छ। भोज भतेर, मिष्टान्न भोजन आदि इत्यादिमा समेत तपाईँ संलग्न हुन पाउनुहुनेछ। सामाजिक काम कार्यबाट तपाईँलाई उच्च प्रतिष्ठा सँगसँगै नयाँ जिम्मेवारी प्राप्तिको योग समेत आज बनेको छ। दीर्घकालीन फाइदा हुने खाले काम कार्यहरूको आरम्भ गरिनेछ र भोलिकै भरमा ठुला ठुला काम कार्यहरू पनि बन्नेछन्। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फैलाउन सकिनेछ। कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू तपाईँका लागि उत्कृष्ट नतिजा हात लाग्ने खाले आजको दिन रहेको छ। गरेको सम्झौता, थालेका काम कार्यहरूबाट निरन्तर रूपमा लाभ उठाउन सकिने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला। नयाँ योजनालाई अगाडि बढाउनु तपाईँको लागि उपयुक्त हुनेछ। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा सरलताले बन्ने, छोटो समयमा धेरै चिजहरू सिक्न सकिने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने जस्ता शुभ पक्षहरू देखियो। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू बन्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुन्छ। तपाईँले चालेका कदमहरूमा नेतृत्वगणको राम्रो साथ समर्थन मिल्ने अवस्था आजको दिनमा देखिन्छ। त्यस कारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदर ह्वात्तै बढ्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। सोच्दै नसोचेको तपाईँलाई आज लाभको अवसर मिल्नेछ। त्यसकारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। त्यस्तै आज तपाईँको पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही मनमुटाव थियो भने पनि हटेर जानेछ, सम्बन्ध निकट बन्दै जानेछ। त्यस्तै तपाईँको आजको दिनमा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि नवीन जिम्मेवारी प्राप्तिको योग बनेको छ। स्वास्थ्य अवस्थामा केही गडबडी थियो भने स्वास्थ्यमा समेत सुधार भएर जानेछ। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव शङ्ख चक्रधारी विष्णु भगवान। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुने जनहरू आजको दिनमा चन्द्र गोचर कुण्डलीमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। तपाईँले गरेका काम कार्यहरूबाट धेरै व्यक्तिलाई पनि खुसी तुल्याउन सक्नुहुनेछ। आर्थिक नयाँ लगानीको अवसर जुट्नेछ, जसमा तपाईँ अगाडि बढ्दाखेरिमा दीर्घकालीन रूपमा त्यसबाट फाइदा बटुल्न सक्नुहुनेछ। बन्द व्यापार फस्टाउने खाले समय रहेको छ। नयाँ ठाउँमा तपाईँले लगानी गर्ने अथवा सम्झौता गर्ने, प्रवेश गर्ने खाले आजको दिन पनि रहेको छ। प्रशंसकहरू बन्नेछन्, बोलीमा मिठासपन आउनेछ र तपाईँको बोलीकै भरमा ठुला ठुला काम कार्यहरू सरलताले अगाडि बढ्ने सम्भावना पनि आजको दिनमा देखिएको छ। विगतको श्रमबाट प्रशस्त लाभ उठाउन सकिनेछ। रोकिएर रहेका काम कार्यलाई सम्पादन गर्न सकिनेछ र आज विशेषतः कुटुम्ब पक्षको सरसल्लाह लिएर कुटुम्ब पक्षलाई अगाडि बढाएर आफ्ना काम कार्यहरूलाई सम्पादन गर्नुभयो भने त्यो छोटो छरितो सफल बन्ने सम्भावना पनि उत्तिकै रूपमा देखिएको छ। माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ भने आज तपाईँले धार्मिक कृत्यमा समेत संलग्नता जनाउन पाउनुहुनेछ। सोच्दै नसोचेका तपाईँलाई हर्षका खबरहरू पनि सुन्न पाइनेछ। शुभ खबरले मन एकदमै गदगद रहने अवस्था पनि आज देखिएको छ। पारिवारिक सद्भाव कायम रहनेछ। सर्व प्रकारले शुभ समय छ। अल्छी नगर्नुहोस्, थोरै अल्छीपनाबाट देखिन सक्दछ। अल्छी नगरिकन जागरुकताका साथ आफ्ना काम कार्यलाई अगाडि बढाउनुहोला। अब कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा थोरै कमजोर बन्छ कि भन्ने अवस्था देखियो, किनभने अल्छीपना ज्यादा रहन सक्दछ। अरू बढी फाइदालाई हेर्दाखेरिमा अध्ययन कमजोर बन्ने सम्भावना हो। अलिकति जागरुकताका साथ अगाडि बढ्नुहोस्। विद्यार्थी वर्गका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 55% रहनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ चिज तपाईँले जिम्मेवारी प्राप्त गर्नुहुनेछ। सामान्य केही उतार चढाव त रहन्छ र पनि अन्ततः जित तपाईँकै हुनेछ। विश्वासको पात्र बन्न सक्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू विशेष लगानीको अवसर जुट्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा र आजको दिनमा आय दर पनि बढ्नेछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा आजको लागि भाग्यबल 75% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य उतार चढाव भए तापनि त्यो हराइहाल्छ, आत्तिहाल्नु पर्दैन, सम्बन्ध निकट रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत विशेष घनिष्ठता स्थापित हुनेछ। नवीन स्थानमा घुमफिरको अवसर जुट्नेछ। त्यस्तै गरी आज स्वास्थ्य अवस्थामा भने थोरै अल्छीपना हो, अल्छीपना त्यागेर अगाडि बढ्नुहोला। खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नवीन अवसर प्राप्तिको योग आजको दिनमा देखिएको छ। मीन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ गुलाबी वा सेतो रङ, शुभ दिशा दक्षिण दिशा, इष्टदेव कुबेरदेव। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धनप्रद कुबेराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला। र आज पहिलो पटक जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोस् र त्यहाँ सँगै आउने अल बटनमा क्लिक गर्नुहोला भन्दै प्रस्तुतिबाट भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। सम्पूर्णमा नमस्कार। आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।